घुँडा टेक्न नपरोस् भनेर म च्यालेन्ज दिएर भनेको। ल, हाम्रो रामकुमार बस्नेतजी आउनु भएको छ। ल, तपाईँको राख्नुहोस् त। म्युट छ तपाईँ, म्युट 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 खोल्नुहोस्। कहाँदेखि हुनुहुन्छ तपाईँ? अझै म्युट भयो, अझै म्युट, अझै म्युट छ तपाईँको, बोलेको सुनेको छैन।
ओके।
हो, ल बोल्नुहोस् अब।
ढोक गर्छु दाइ।
नमस्ते नमस्ते एकदम।
हजुर दाइ, सिन्धुपाल्चोक कुन ठाउँ हजुरको?
मेरो यता लिसङ्गु पाखर, लिसङ्गु पाखर।
लिसङ्गु पाखर धादिङ।
मुडे मुडे सिलढुङ्गा।
हो, सिलढुङ्गा हो।
हजुर, अँ।
म अब सिन्धुपाल्चोक बारबिसे नगरपालिका भनेपछि अब ठुलो कुरो नगरौँ, टेरा मेक्स भनेपछि मलाई रिस उठ्छ। अब उयो हजुरले भनेको छ नि रविको, अब मेरो मैले भन्न पर्दा अब यो होला नहोला है, आफ्नो ठाउँमा छ दाइ। अझै दाइ हजुरलाई मैले सर्वप्रथम ढोक गरेँ ल, सबैभन्दा दाइले ढोक गरेँ। अब हामी जय नेपाल होइन जय घन्टी। म त अस्ति योभन्दा अघि नै जय घन्टी हो नि दाजु।
ठिक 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 ठिक।
अनि मेरो ठुलो बाबु टेरा मेक्स चाहिँ कति 25 लाख ढडाउरीमा छुट्यो। मेरो आफ्नै ठुलो बाबु
मोहन बस्नेत।
छुट्यो जाँड। अनि रवि लामिछानेको कतिवटा ढडौरी राख्छ भन्ने मान्छे हो म हो के। जतिलाई यो चल्छ नि, यो चलाउने हो, नभए जलाउने हो।
ल लगभग साथीहरू सबै बोलिसक्नु भएको छ। मैले ऊ भाइ फेरि सिन्धुपाल्चोक रहेछ, मैले भ्ल्याक्टै झारिहाल्नु मिल्दैन। यही कन्टेस्टमा बिचरा एउटा खिम्बु साथी चाहिँ राई साथी थियो, उसलाई बोल्न दिउँला भनेको उसलाई के बोल्न दिनुपर्ने रहेछ, उसलाई दिनुपर्ने रहेछ। अनि त्यहाँबाट तालमाल मिल्थ्यो फेरि। अनि भाइ अनि सिन्धुपाल्चोकको बस्नेतहरू अलिक कडाइ हुन्छन्, झ्याप्प पारेछन्। 12 बजेर 40 मिनटमा अघि बेलुका खाएको 9 बजेको त्यो दारू नि कहाँ छोड्नु है, दारू झम्म लागेको छ होइन, तालमा नै छैन, तालमै छन् साथीहरू। के गर्ने यार, अब गाह्रो छ है, गाह्रो छ लाइभमा चलाउनु। तैपनि उहाँले नराम्रो भनेको छैन, मुख पनि छाडेको छैन, उहाँले एकदमै राम्रो बोलिरहनु भएको छ, त्यही पनि ठिकै छ, धन्यवाद भन्छु। अब एउटा दुइटा गेम खेल्नु त पर्छ। पक्राउ पक्राउ यहाँ एकजना शेखर बोसलाई एउटा तान्नु है, शेखर बोस र हाम्रो उज्जवलजीलाई तान्नु पर्यो। ल म अब धेरै राख्दिनँ, म लाइभमा दुईजना गरेपछि म सिद्धिहाल्छु के।
दादा दर्शन दर्शन यति मिस गरेको छु हजुरलाई यार। हिजो अस्ति हिजो एक दिन लाइभमा आउनु भएन, म पागल जस्तो भएको थिएँ, मा कसम यार।
ओ सही।
मलाई त यस्तो भयो कि होइन, अब त हजुरको लाइभ हेरेन भने त कसम निन्दा नलाग्ने भइसकेको छ यार। म बोल्न पाउनु पर्दैन कि हजुरको लाइभ मात्रै हेर्न पाउनु पर्यो क्या। हजुर एक दिन अब्सेन्ट हुँदा पनि खतम भयो क्या।
मैले सुनिरहेको छु भन न, कानमा छ क्या मेरो, बोली नरोक्नु न यार।
दादा यस्तो
कानमा ब्लुटुथ लगाइरहेको छु, मैले सबै सुनिरहेको छु कि उताबाट।
अब देशमा चाहिँ अजय श्रेष्ठ जस्तो राम्रो, म त रवि लामिछाने दाई भन्दा पनि अब त अजय श्रेष्ठ दाईको भन्न पो लागिसक्यो होइन। अब रवि लामिछाने दाई त आफ्नो ठाउँमा हुनुहुन्छ, रवि लामिछानेको दाईको लागि चाहिँ अजय श्रेष्ठ दाईले चाहिँ ज्यान दिएर लाग्नु भएको छ। योभन्दा धेरै के भन्नु, देशमा जनताले कति छ, 3-4 करोड जनता सबैलाई थाहा भइसक्यो होला। अजय श्रेष्ठ यस्तो स्ट्रङली यस्तो पोजिटिभ भाइसबाट होइन। अघि एकजना हाम्रो चाहिँ जुन प्रचण्डको एकजना माओवादी के आउनुभएको थियो, उमेशजी के हो नि, अब त्यो कुनै पनि पार्टीमा लाग्दाखेरिमै अब चाहिँ हामीले चाहिँ एउटा राम्रो चाहिँ भिजन बोकेर हिँडेको पार्टीलाई त हामीले त एमाले भित्र नि कोही राम्रो होला, कोही काङ्ग्रेसभित्र पनि होला होइन। जस्तै अजय दाईले भन्नुभयो नि अघि उमेशलाई यस्तो यस्तो हो, यस्तो बोकेर हिँडेको, जस्तै अब प्रचण्डले राम्रो काम गरेको थियो त रवि लामिछाने दाईले उहाँलाई भन्नुभयो नि त प्रचण्डजी यस्तो यस्तो भनेर होइन अजय दाई।
हो नि।
त्यो कारणले गर्दाखेरि अब कोही एमालेमा पनि राम्रो भिजन बोकेर हिँडेका होलान्, कोही काङ्ग्रेसमा होलान्, सबैलाई हामीले नराम्रो भन्न त मिलेन नि त। त्यो कारणले गर्दाखेरि अब अहिले त सबैलाई थाहा नै छ होइन, अजय दाई त अब हात धोएर लाग्नु भएको छ यार। यति आफ्नो चाहिँ अब भाउजूलाई त्यस्तो लास्ट स्टेजमा, लास्ट चाहिँ थर्ड क्यान्सरमा हुनुहुन्छ भाउजू, त्यति गर्दा पनि दाइले यार उता पनि भ्याउनु भएको छ, पसल पनि भ्याउनु भएको छ, उता न्यु रोड पनि भ्याउनु भएको छ, त्यो विभिन्न चाहिँ मिडियाहरूलाई पनि टाइम दिन भ्याउनु भएको छ। सबै साथीभाइहरू अझै पनि 1500, अजय दाई बोल्दाखेरि 3500, 4000, 35K, 3K यस्तो पुगिरहेको हुन्छ है। अब अहिले त सुत्ने टाइम पनि धेरै नेपालमा टु लेटै नाइटै भइसक्यो। त्यो कारणले गर्दाखेरि हिजो एक दिन अजय दाई लाइभ नआउँदा पनि यस्तो नराम्रो लागेको मलाई अमेरिकामा। र मैले दाइलाई धेरै मिस गरेँ। दाइलाई मैले मेसेन्जरमा मेसेज पनि गरिरहेको हुन्छु, दाइ के के भइरहेछ, कस्तो भइरहेछ। अब तर दाइ धेरै बिजी हुनुहुन्छ, मलाई थाहा छ होइन। दाइले मलाई मात्रै रिप्लाई गरेर बस्न पनि भ्याउनुहुन्न। अनि त्यही भएर म त भन्छु कि होइन, हामीले अब चाहिँ अजय दाईलाई नै सपोर्ट गर्नुपर्ने हुन्छ होइन। अब जति जे छौँ रवि लामिछाने दाईको लागि पोजिटिभ भएर लाग्नुभएको छ, सकेको गर्नुहुन्छ, मलाई थाहा छ। अजय दाई यति पोजिटिभ, यति सकारात्मक मान्छे हो होइन। अब हामीले अजय दाईलाई चिन्न जरुरत छ होइन। भोलि अजय दाईबाटै हामीले के आशा अपेक्षा बोकेर हिँडेका छौँ जति छौँ, तर तपाईँहरूले जेसुकै भन्नु होइन, अजय श्रेष्ठले यस्तो निर्णय लिन्छ कि होइन, तर जता पनि होइन कि उहाँले राम्रोको लागि मात्र भन्नुहुन्छ क्या। अघि भन्नुभयो नि, जुन पार्टीको लागि म सपोर्ट गर्ने मान्छे, तर भिजन राम्रो बोकेको मान्छे, निस्वार्थ भावनाले देश बनाउँछु भनेर आउनु पर्यो क्या। त्यस्तो व्यक्ति अजय श्रेष्ठ भनेको है। अब म यति नै बोलेँ, धेरै बोल्न चाहेन। अब जसरी पनि रवि दाईकै कुरा आउँछ, अब रवि दाई जस्तो मान्छे म जन्मेर चाहिँ यो 35 वर्षको उमेरमा मैले रवि लामिछाने दाई जस्तो मान्छे देखेको छैन। र अजय दाई पनि एकदमै देशको लागि चाहिँ चाहिने एकदम असल व्यक्तित्व होइन, जस्तो मान्छेलाई पनि चाहिँ सम्झाउन सक्ने, बुझाउन सक्ने भिजन बोकेर आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै यस्तो म अजय दाईले जुन बेला भन्नुहुन्छ भाइ तेरो साथ सपोर्ट चाहियो भनेपछि म जुन बेला पनि यहाँ अब म मेरो जागिर छोडेर आउन तयार हो। मैले यत्रो मान्छेको अगाडि सामु बोलिरहेको छु, शेखर भाइ एकचोटि आऊ भनेर उहाँले मलाई मेसेन्जरमै भन्नुभयो भने नि म तुरुन्तै अजय दाईको लागि अजय दाईसँगै म यहाँ अमेरिका छोडेर चाहिँ नेपालमा आएर अजय दाईसँग पछि लाग्ने मान्छे हो म। अब यहाँभन्दा तारिफ म केही पनि गर्न चाहेन। Thank you so much. म लन्च पनि गर्दैछु, त्यो कारणले गर्दाखेरि अरूलाई पनि टाइम दिनु होला। अजय दाई, लभ you.
ल okay, thank you so much. ल हाम्रो यो बहिनी तल बसेर म्याक्सिमम हामीलाई डबल ट्याप ट्याप गरिराख्नुहुन्छ यो प्राप्ति बहिनी, सबैले फलो गरिदिनुहोस् त, फलो चाहेको छ बहिनीलाई अलिकति, खै यता ठुलो पारिदिन्छु म। ल अनि पछि म डिसिङ दाइलाई, यो प्राप्ति बहिनी है एकदम यो डे वानबाट नै हाम्रो लाइभलाई एकदम सपोर्टर बहिनी हो, एकदम लाइभ सेयर गर्ने, अनि म लाइभमा बस्न थालेपछि लाइभ सेयर गर्ने, डबल ट्याप गर्ने होइन, लाइभलाई एकदम यस्तो खालको ऊहरू चाहिन्छ, सपोर्टरहरू चाहिन्छ, नभए कसरी हेर्नुहुन्छ त बहिनीले लाइभ सेयरै नगरिदिएदेखि, तपाईँले डबल ट्यापै नगरिदिएदेखि अनि मेरो लाइभ त अर्कोमा पुग्दैन नि त। त्यही भएर डबल ट्याप र लाइभ सेयर गर्ने यति धेरै ठुलो हात हुन्छ तल, उहाँहरूलाई चाहिँ म हेरिराखेको हुन्छ क्या साँच्चै तल बसेर कस कसले डबल ट्याप ट्याप गर्छ, कस कसले लाइभ सेयर गर्छ होइन, एक एकको आइडीहरू हेरिरहेको हुन्छ। यो बहिनीले आजदेखि होइन के, धेरै महिनादेखि 6 7 8 महिनादेखि भन्दा पनि बढी भयो होला, एक वर्षै भयो होला है, म हेरिरहेको हुन्छु तलबाट, एकदम सपोर्ट गरिरहेको हुन्छ। त्यस कारण उहाँहरूलाई पनि हामीले एकदमै सपोर्ट गर्नुपर्छ। बहिनीले सबैलाई फलो ब्याक दिनुहुन्छ, सबैले फलो गर्नुहोस् त। प्राप्ति भन्ने मैले ठुलो स्क्रिनमा राखेको छु, 1500 जना साथीहरू हुनुहुन्छ, गुट्टु टुटु सबले फलो गरिदिनु त बहिनीलाई, अनि बहिनीले ब्याक पनि दिनुहुन्छ साथीहरू सबै। अनि म तपाईँहरूलाई पनि बेला बेलामा यसो तानेर तपाईँहरूलाई पनि यसो तपाईँहरूको आइडीलाई फलोवर चाहिँ बढाएर पठाइदिन्छु है। तर तपाईँहरूले छ नि, तपाईँहरूले भनेको चाहिँ मान्नुपर्छ है। तपाईँहरूले पनि उहाँहरूलाई चाहिँ फलो गर्नुभयो भने अनि तपाईँहरूलाई माथि जाँदा तपाईँहरूलाई फेरि फलो गर्छ नि त मान्छेले होइन। त्यही भएर सबैजना साथीहरूले गुट्टु टुटु टुटु फलो गरिदिनुहोस् त, अनि सबैलाई फलो ब्याक पनि दिनु होला बहिनीले। अनि त्यसपछि एउटा एउटा भिडियोमा गएर एउटा लाइक एउटा कमेन्ट पनि गर्नुहोस् है, एउटा लाइक एउटा सेयर पनि गर्नुहोस्। त्यसो भयो भने तपाईँहरूको आइडी पनि एकदम चलायमान हुन्छ है। हामीले चाहिँ अधिकांश यो आइडीलाई अलिकति सपोर्ट गर्ने साथीहरूलाई चाहिँ माथि ल्याएर कहिलेकाहीँ फलोवर्स र भ्युवर्स पनि बढाइदिनुपर्छ। हेर्नुहोस् 1.5 1500 साथीहरूले फलो गर्दाखेरि त एकछिनमै हुन्छ नि। ऊ बहिनीलाई कतिजना सबैले फटफट गरिदिनु भयो, अनि सबैले ब्याक पनि दिनुभयो नि है, सबैले फलो ब्याक पनि दिनु होला है त। अलि मजाले गरिदिनुहोस्, अलिक पुगेन है साथीहरू, यो आइडीमा आइसकेपछि त झ्याप्प तपाईँको त अलिक फलोवर त बढ्नुपर्छ नि। ल तुरुन्तै अझै अलिक सबैजना साथीहरूले लागिदिनुहोस् प्लिज, सबैले फलो गरिदिनुहोस् गुटुरुरु। निमेश सरलाई होइन, निमेश सर स्कुलमा हुनुहुन्छ अरे क्या, मोटरहरूले पनि नतानिदिनु होला, मैले अघि नै तानेको निमेश सरलाई, अनि उहाँ चाहिँ स्कुलमा हुनुहुन्छ अरे, उहाँ प्रोफेसर हो नि त, त्यही भएर उहाँ बोल्न सक्नु भएन। कति भयो साथीहरू, गर्नुभयो? ल 8008, अब अर्को दिन 10K पुर्याउँला बहिनी है, आज यति नै गर्नुहोस्, अलि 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 गर्नुहोस् त साथीहरू, एकचोटि गुटुरु गर्नु, अनि म बहिनीलाई टक्क तल राखिदिन्छु, बहिनी बोल्नुहुन्न फेरि। ल 500 पुर्याउनु सबैजना साथीहरूले, अह नि 500 पुर्याओस्।
यो डिसिङ दाईलाई एउटा कुरा सम्झाएको, यो दाई बढी चाहिँ कोसँग जुत्छ भने नि माओवादीसँग जुत्छ। डिसिङ दाई।
नमस्कार मेरो प्यारो भाइ, न्यायको लागि सत्यमा खोजमूलक हिसाबले अनुसन्धान गर्दै जहिले पनि सत्यको पक्षमा दह्रो खम्बा भएर उभिने तपाईँको स्वभावलाई त मेरो सलाम नै छ।
नमस्ते।
लगायत तपाईँका यो लाइभमा आउने जति पनि छन् र टेकिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्, तपाईँको इमान्दारितासँगै उहाँहरू पनि इमान्दार देशभक्तहरू हो भनेर मैले बुझेको छु। अब यहाँ कुरो के हो भने कस्तो अत्याचार छ हेर्नुहोस्, हाम्रो देशको न्याय प्रणाली एउटै व्यक्तिलाई एउटै मितिमा दुईटा अदालतमा हाजिर हुन ताकिता लगाइन्छ। ल हेर्नुहोस् त, हाम्रो एउटै प्रकारको मुद्दा छ। आज रविजीको एकै दिन एकै व्यक्ति दुईटा अदालतमा एकै समयमा कसरी पुग्ने होला? ल हेर्नुहोस्, त्यो कुरो के हो भने त्यो पेशी यदि मिस भयो भने मुद्दा हारिन्छ, मुद्दा हार्यो भने जेल जाला भन्ने। त्यही भएर यो षड्यन्त्र हो भन्ने प्रश्न नै छ साथी हो। तर पनि आजको सरकारले के गर्नुपर्छ भने अझै त्यो संसदीय समितिको जुन त्यो प्रतिवेदन 1200 पृष्ठको थियो, त्यो पनि खारेज गर्नुपर्छ। अझै यसलाई न्यायिक हिसाबले सुरुवातबाट गर्ने हो भने रविजी त्यहाँ कुनै एङ्गलबाट पनि त्यो समितिको सिफारसभित्र पर्नु हुँदैन।